अन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रासपाका झोले रहेछन् नि।
हामीलाई खै त भेट्न आएको, हामी त धेरै छौँ त।
ल सुन्नु, ल तपाईँहरू आन्सर सुन्नुहुन्छ भने म बस्छु, होइन भने त क्वेसन मात्र लिएर म आन्सर पछि दिन्छु है।
ल एकछिन उहाँको एन्सर, ल एन्सर भन्नु। होइन होइन भन्नुहोस् भन्नुहोस् एन्सर।
मुर्दाबाद, राष्ट्रपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिम्मत छैन, आउनु न, बोल्नु आउनु। कमन, किन बोल्नु पर्यो? ल हेर त, घन्टी बजाउँदै दौड्यो यार, घन्टी बजाउँदै दौडेको हो झोले बोकेर। कति पैसा दियो तिमीलाई? 50-60 लाख त दियो होला नि त लड्नलाई। साला हाम्रै खुट्टाको रगतमाथि खेलेर यार। यिनीहरूलाई त महाकसम गाई काटेर खानेहरू होइन, मर्छन् मर्छन्।
सकाउन आएको हो रासोपा भनेको,
राष्ट्रमा भनेको लुसिफरहरू हो, देश लुटाउन आएको, बेचिसके।
देश बेचेर खानको लागि यो रासोपा भन्ने पार्टी उयो भएको छ। अहिले यिनीहरू सबैजनाले त्यही गर्न खोजिरहेको हो, यिनीहरूले देश बेच्न मात्र खोजिरहेछन्। चुनाव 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 चुनाव, अरूलाई भन्दा तिनीहरूलाई चुनाव धेरै छ। घाइते रोडको रोडमै उनीहरू चुनाव
अन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रासपाका झोले रहेछन् नि।
तर अवस्था र व्यवस्था बदल्नलाई जेन्जीको आन्दोलन भएको थियो नि।
ल भन्नुहोस्, हामीले त चुनाव गर्न उहाँलाई मन्त्री बनाउनलाई चुनावको लागि पठाएको हो, तर
त्यही त तपाईँहरू
विधान त थियो होला नि जेन्जीको।
उहाँहरू त रासपाको झोले रहेछ। उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लड्दै हुनुहुन्छ? तपाईँको पार्टीबाट उम्मेदवार छ नि त उहाँहरू। ल भन्नुहोस्,
होइन, तपाईँहरूले यसरी बुझ्न पर्यो, जेनजीले एकदमै मेहनत गरेर सही सही समाजसेवी बुद्धिजीवी मान्छेहरू छानेर सरकारमा पठाउनु भएको थियो। तर उहाँहरूले होइन, उहाँहरूले त रासपा छान्नु भयो नि त, उहाँहरूले रासपा छान्नु भयो के, त्यसरी हेर्नुहोस् न है।
होइन रहेछ, तर झोले परेछ नि त, तर झोले परेछ नि त। सुन्नुहोस् न, रासपा यस्तो हुन्छ, उहाँहरू झोले नि।
एउटा प्रश्न म्याम, लास्ट एउटा।
रवि दाई र बाले म घाइते हो, देखाउने भए देखाइदिन्छु गोली, खुट्टा अहिले सुकेको छ।
यो भयो होइन, ठिक छ ठिक छ, नदेखाउनुहोस्।
दाई, रवि दाईको र बालेन दाईको आह्वानमा म आन्दोलनमा गएँ। आन्दोलनमा जाँदै गर्दा मलाई 6वटा गोली लाग्यो। मैले के 84को चुनाव 82मा सार्नलाई र म अहिले त्यति बेला बाहिरको प्लान थियो, जापानको 27 गते फ्लाइट थियो, मेरो बिजी अधिकारी।
भाइ नाम के तपाईँको? ल विजय भाइ, ल हात मिलाउनुहोस् है। एउटा कुरा के बुझ्नु भने 84को चुनाव 82मा सार्ने होइन, तर 82मा भएको गलत सरकारलाई सही बनाउनु त हो नि त। सही बनाउनको लागि एकछिन न, सही सही मान्छेहरू संसदमा जानु पर्यो, त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू सही सही हुनु पर्यो, अनि पो काम गर्न सकिन्छ, हो कि होइन भन्नु न।
अनि यो काम त देखिहाल्यो त, हेर्नु न समानुपातिकमा हामी 2 महिनादेखि माइती घरमा छौँ, 2 महिनादेखि माइती घरमा छौँ।
अब यसरी सडकमा मात्र बसेर त बन्दैन नि त सरकार, बन्छ त।
हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रेल जेन्जी जति पनि नक्कल जेन्जीलाई त म थाहा छैन, तर रेल जेन्जी अहिले पनि माइती घरको सडकमा यही यो खुल्ला आकाशमा चिसो।
एउटा कुरा भन्छु म, कार्ड लग्ने मात्र जेन्जी होइन है।
हजुर
28 वर्षभन्दा तलको जो आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा दाइ, म नि आओ, म भिडियो
हो,
हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो।
देखाइदिन्छु।
के को लागि गरे?
हामीले पनि पिटा खायो दाइ, कार्ड लग्ने मात्र जेन्जी।
ल ल ल तपाईँहरू झगडा नगर्नुहोस् है, हामी
के को लागि गर्यौ? के
कुरा नगर
जेन
घन्टीलाई जिताउन गरेको हो तिमीले?
यहाँ आएर है।
उठ्दै हुनुहुन्छ कि हामीले त चुनाव हुन नदिने भने होइन, चुनाव भयो भने यो देशले पल्टाइदिन्छ, खाइदिन्छ, हामीलाई बेचिसक्यो भने नि भयो भने होइन र। म यो यति क्वेसन सोध्छु के, वा किन चुनाव चाहियो अहिले?
यो हजुरले पनि बुझ्नुपर्ने कुरा।
ल भन्नु।
यस
होइन, पहिला त ज्ञात अज्ञात सबै शहीदहरूप्रति श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली र यो जेन्जी आन्दोलनमा शहीद हुनुभएका सबै शहीदहरूप्रति हार्दिक नमन, श्रद्धाञ्जली अर्पण गर्दछु। र यहाँहरू सबै जो घाइते हुनुभएको छ उहाँहरूप्रति सधैँ मेरो सम्मान छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट पनि सम्मान छ। र जेन्जी भाइ बहिनीहरूले जेन्जी आन्दोलनले जुन म्यान्डेट का साथ आन्दोलन गर्नुभएको थियो र सरकारलाई जुन म्यान्डेट दिनुभएको थियो सुशासनको लागि र भ्रष्टाचार विरुद्ध, त्यसमा हामी अडिग छौँ एक है। दोस्रो कुरा चाहिँ हामीले यहाँहरूले आन्दोलन के को लागि गर्नुभएको थियो? सुशासन चाहियो भनेर हो नि त, नागरिकको लागि सरकार चाहियो भनेर हो नि त होइन। जनताको पक्षमा काम गर्नु पर्यो, ट्रान्सपेरेन्सी चाहियो, करप्सन हुनु भएन होइन। यसरी तपाईँहरूले क्वेसन गर्दाखेरि नेताले उभिएर एन्सर दिन सक्नु पर्यो होइन, क्वेसनबाट भाग्नु भएन होइन। त्यस्तो खालको सरकार चाहिएको हो नि त होइन। त्यो सरकार बनाउनको लागि फेरि निर्वाचन त गर्न पर्यो नि त है। होइन एकछिन एकछिन म भन्दैछु नि, म भन्दैछु
84को चुनावलाई 82मा सार्नलाई त हामीले यत्रोजना घाइते भएन, यत्रोजना शहीद भएन नि त।
अनि हामीलाई त सिधै पुरानो सरकार आयो भने हामी
एक्ज्याक्टली। मैले तपाईँहरूको प्रश्नको सुने नि है, सबै सुने नि। अब यहाँले उत्तर पनि त सुन्न पर्यो होइन। यहाँहरू यस्तो बुझ्ने मान्छे हुनुहुन्छ। अहिलेको नवयुवा पुस्ताले मलाई कस्तो खुसी लागेको छ, म निर्वाचनमा जाँदै गर्दाखेरि युथहरूले क्वेसन हो, युथ एक्ज्याक्टली ए सुन्नुहोस् न होइन, अहिले मलाई हो, अहिले मलाई
होइन, हजुरलाई सपोर्ट गर्ने मेरो साथीहरू पनि छन्, नभएको होइन, तर हामी घाइते यहाँ रोडमा अझै पनि हुँदाखेरि तपाईँहरू चुनाव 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 भनेर हिँड्नु भएको छ। भर्खर तपाईँले पारदर्शीको कुरा गर्नुभयो, तपाईँको पार्टीबाट जो जो उठ्नु भएको छ त्यसको नाम अनि त्यसपछि त्यो देखाउनुहोस् न त। ल, पारदर्शिता हामी त्यहाँनिर देखाउँछौँ हजुरहरूलाई, होइन?
नाम त छ त, सबै नाम छ त।